कङ्ग्रेचुलेसन्स, एकदम ह्युज कङ्ग्रेचुलेसन्स। यो चाहिँ हिस्टोरिक मेडल आएको छ होइन। ओभरअल जर्नी कस्तो भयो?
फर्स्ट अफ अल धन्यवाद। जर्नी राम्रो भयो। सुरुदेखि नै जाँदाखेरि नै अलिक अगाडिदेखि हामी प्रिपेरेसनमा थियौँ। एक डेढ महिना 2 महिना हामी बन्द प्रशिक्षण, विशेष प्रशिक्षण गऱ्यौँ। अनि त्यस पछाडि एउटा च्यालेन्ज थियो, मैले सधैँ भन्ने गर्छु, चुनौतीलाई अवसरमा बदल्ने हो। चुनौती थियो एउटा एसियन गेममा अहिलेसम्म, एसियन च्याम्पियनसिपमा अहिलेसम्म हामीले एसियन गेममा त हामीले खेल्यौँ, जित्यौँ। अब एसियन च्याम्पियनसिपमा पनि त जित्नुपर्ने थियो नि त, त्यो एउटा च्यालेन्ज पनि थियो। च्यालेन्जलाई एक्सेप्ट गर्दै अब अपर्च्युनिटीमा बदलेको हो। It's done, we did again भन्नु पऱ्यो।
हिस्ट्री क्रिएट भयो तर हामी एकदमै क्लोज, गोल्डको क्लोज पुगेर चाहिँ हामी चुक्यौँ होइन।
एक्ज्याक्टली। हो,
कहाँनिर हामी अलिकति चुक्यौँ जस्तो लाग्छ?
चुकेको त अलिकति हामी टेक्निकली पनि होला सायद कतै होइन। अनि अघि मैले भनेको जस्तै एक्सपोजरको अलिकति कमी छ हामीमा, किनकि उसले खेलेकै अन्तर्राष्ट्रिय गेम 5-6 वटा बल्ल खेल्दैछ, त्यति धेरै एक्सपिरियन्स छैन नि त। मतलब अरूको हिस्ट्री हेर्नुभयो भने एक पेजमा नभ्याउने खालको ऊ छ होइन, एक्सपिरियन्सहरू छ। सो उसमा अलिकति खारिँदैछ होइन। लास्ट इयरभन्दा त एक वर्ष अगाडिको गेम र अहिलेको गेम हेर्दा it's very different होइन। म एज अ कोचको रूपमा मैले हेरिराख्दाखेरि हो, कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ खेलाडीको गेम्स, कहिले राम्रो धेरै राम्रो खेल्छ, कहिले खेल्दैन। तर जुन ग्राफमा ऊ अगाडि बढिरहेको छैन, जस्तो सोफियाको केसमा सोफियालाई जित्यौँ नि हामीले, सो जो वर्ल्ड च्याम्पियनलाई जित्यौँ, यसको हुँदा चाहिँ हामीले लगभग लगभग हामी स्योर जस्तो फिल भइरहेको थियो क्या। सो अलिकति प्रेसर दुई दिन गेम एसियन गेममा पनि मैले त्यही भनेको थिएँ नि, सरर गेम भएको भए सट्ट एउटा रिजल्ट राम्रो आउँथ्यो, बिचमा ग्याप हुने बित्तिकै दिमागमा धेरै कुराहरू खेल्छ क्या। सो त्यो मेन्टली पनि केही कुराहरू प्ले भयो होला जस्तो लाग्छ उसको। अनि अर्को कुरा अलिअलि इन्जोर्ड पनि थियो, अब त्यो कुरा त हामीले फेरि अब हारेपछि एक्सक्युज गऱ्यो भने जस्तो हुन्छ, त्यो कुरा हामीले धेरै बाहिर निकालेनौँ त्यो कुरालाई। भन्नै पर्दा टेक्निकली अब कम थियौँ कि जस्तो फिल भएछ।
कुशल आफै पनि खेलाडी, नेपालको लागि गोल्ड मेडल जित्नु भएको छ साउथ एसियन गेम्समा होइन।
हजुर
अब खेलाडी पनि हो र अहिले प्रशिक्षकको भूमिकामा हुनुहुन्छ। अहिले एउटा यस्तो खेलाडीको प्रशिक्षकको भूमिका हुनुहुन्छ कि जसले चाहिँ टुर्नामेन्टमा जुन टुर्नामेन्ट खेल्यो त्यही टुर्नामेन्टमा पदक दिलाउनु भएको छ होइन।
हजुर हजुर,
बिङ अ चाहिँ कोच अफ यति धेरै ट्यालेन्टेड खेलाडी, कस्तो फिल हुन्छ आफूलाई?
एक्ज्याक्टली एकदम खुसी त लाग्ने भइहाल्यो होइन। मैले सधैँ भन्ने गर्छु, एरिकाले नेपाली खेलकुदलाई एउटा गर्व गर्ने ठाउँ राख्छ भनेर मैले फर्स्ट डे फर्स्टदेखि भन्ने गरेको छु र गरि पनि रहेको छ होइन। अनि एउटा संजोग पनि भयो, 19 वर्षमा 19औँ एसियन गेम त्यहीँ खेल्यौँ, 20 वर्षमा 20औँ एसियन च्याम्पियनसिप पनि त्यहीँ खेल्यौँ। सो 21 वर्षमा अब 21औँ एसियन च्याम्पियनसिप खेल्न जाँदैछौँ। Being a coach she is so dedicated सबैभन्दा होइन, एकदम लेबोरियस छ, हार्डवर्किङ छ। उसले ट्रेनिङ करातेभन्दा अरू कुराहरू धेरै यता दायाँ बायाँ सोचेको जस्तो मलाई फिल छैन। त्यो चाहिँ कोचको रूपमा मैले हेर्नै पर्दाखेरि सिन्सियर, ट्रेनिङमा एकदम सिन्सियर। डे फर्स्टदेखि जबदेखि मैले उसलाई ट्रेनिङ गराएँ तबदेखि अहिलेसम्मको सिचुएसन हेर्दाखेरि she is so dedicated.
Coach र एज अ प्लेयर एरिका जहाँ जानुभयो त्यहीँबाट मेडल लिएर आउनुभएको छ।
हजुर,
यसले चाहिँ इन फ्युचर, अब त हामी अहिलेसम्म रजत ल्याएको छ, इन फ्युचर तपाईँहरूको लागि चाहिँ कस्तो च्यालेन्जहरू थप्छ? किनभने अब त झन् प्रेसर होला नि त, किनभने रजत रजत रजत, अब त गोल्ड ल्याउनु पर्ने च्यालेन्ज होला, कस्तो किसिमको च्यालेन्ज थपिन्छ?
सबैभन्दा त अब हप्ता 10 दिन पछाडि हामी एउटा वर्ल्ड च्याम्पियनसिपमा जाँदैछौँ। Let's see, हामीले एसियनमा एउटा तह नाप्ने ठाउँ पायौँ, वर्ल्ड च्याम्पियनसिपमा एउटा तह नापौँ, युरोपियनसँग एकपल्ट फाइट खेलौँ, then हाम्रो स्ट्यान्डर्ड कतिको छ भने त्यस पछाडि थाहा हुन्छ एसियनमै मात्र छ कि त्योभन्दा माथिल्लो छ भन्ने कुरा थाहा हुन्छ। र पक्कै पनि तपाईँले भने जस्तै एसियन गेम्समा सिल्भरले एसियन च्याम्पियनसिपमा स्वर्णको एउटा प्रेसर थियो, अब त दुइटैमा सिल्भर भयो, दुइटैमा गोल्ड त जित्नु पऱ्यो नि त भन्ने खालको एउटा प्रेसर पनि छ। त्यो प्रेसरलाई नै अब अपर्च्युनिटीमा बदल्ने हो, च्यालेन्जको रूपमा बदल्ने हो। च्यालेन्ज एक्सेप्ट गर्न एउटा खेलाडीले कहिले पनि च्यालेन्जसँग भाग्दैन नि त, च्यालेन्जलाई एक्सेप्टै गर्छ। Let's see.
यो
तपाईँ दुवैजनाले प्रमाणित गरिसक्नु भएको छ, अब फ्युचरमा तपाईँ के चाहनुहुन्छ? अब एरिकाले त अब प्रमाणित गर्नुपर्ने छैन, अब के चाहिँ भयो भने अब हामी अझ योभन्दा माथि जान सक्छौँ? तपाईँ सरकारसँग के अपिल गर्न चाहनुहुन्छ?
सरकारसँग चाहिँ प्रिजर्भेसनको म चाहिँ एकदमै सबैभन्दा चाहिँ खेलाडीलाई प्रिजर्भेसनको छ नि, त्यो चाहिँ गर्नु पऱ्यो। उसको हेल्थको कुरा, उसको सेक्युरिटी, हेल्थ सेक्युरिटीको कुरा, फ्युचर सेक्युरिटीको कुरामा एरिका पलेसा जतिको प्लेयर्सहरूलाई चाहिँ सरकारले त्यो हाम्रो ट्रेजर हो, यसलाई चाहिँ बाहिर निक्लिन दिनु हुँदैन, यो ट्रेजरलाई समातेर राख्नुपर्छ र उनीहरूको लाइफस्टाइललाई चाहिँ एउटा बन्दोबस्त गरिदिनुपर्छ भनौँ न, त्यही हो नि त।
तपाईँ कोच एरिका खेलाडी, एउटा शिष्य र एउटा गुरुको रूपमा जुन सफलता हासिल गर्नुभएको छ, त्यो पछाडिको राज के हो? कतिको पसिनाहरू बगाउनु भएको छ, कुन स्तरको मेहनत गर्नुभएको छ, कति चाहिँ समय यसलाई मतलब समर्पित गर्नुभएको छ?
मेहनत त अब कति छ होइन, एकदमै तपाईँले भने जस्तै त्यो भन्नै सकिँदैन, काउन्टै गर्नु सक्दैन क्या। एज ए कोचको रूपमा मेरो दिमागी रूपमा कसरी ट्रेनिङ गराउने, के गराउने भन्ने कुराहरू, हरेक कुराहरू, अरू यता म्यानेजमेन्टको कुरा पनि छ, कसरी सहभागिता गराउने भन्ने कुराहरू, यस्तो कुराहरू पनि छ होइन। त्यो बाहेक उसको त अब हुने भइ नै हाल्यो, बिहान दिउँसो बेलुका ऊ आफ्नो क्लबमा पनि ट्रेनिङ गरिरहेको हुन्छ, यता आएर मसँग पनि ट्रेनिङ गरिरहेको हुन्छ, क्लोज क्याम्प हुँदा बिहान बेलुका ट्रेनिङ गरिरहेको हुन्छ होइन। अब मेहनत त त्यो भन्नै सकिँदैन, मेहनत नगरी त हुँदै हुँदैन क्या केही पनि कुरा। एक त लकी पनि होला सायद हामी होइन, 5-6वटा गेममा हामी सँगै गयौँ। अब जति पनि अहिलेसम्म अन्तर्राष्ट्रिय सहभागिता छ ऊ र म सँगै गएको छौँ, सबैमा जितेको पनि छ। एउटा लकले पनि फेभर गरेको होला सायद, त्यो पनि फिल भयो।
हिस्ट्री क्रिएट गर्नुभएको छ वान्स अगेन होइन, सानो उमेरमा योभन्दा पहिला पनि क्रिएट गर्नुभएको थियो, अहिले पनि क्रिएट गर्नुभएको छ। यो हिस्टोरिक मेडल जुन दिन पाउनुभयो त्यतिखेर चाहिँ फिलिङ्स के थियो?
फिलिङ्स त्यति बेला चाहिँ एक्सपेक्टेसन मोर भएको थियो, अनि तर आफ्नो गेमहरू आफ्नो एनालाइसिस गर्दाखेरि चाहिँ धेरै ठाउँमा मिस्टेक भएको हो। अनि जे होस् अब त्यसलाई चाहिँ मैले चाहिँ कसरी लिनु पर्यो भन्दाखेरि पनि पहिलाको एसियन्स गेमको सिल्भर मेडलिस्ट भन्दा पनि एसियन च्याम्पियनसिपको एथलिट भनेर चाहिँ लिएँ। अनि जे होस् त्यहाँ धेरै कुरा सिक्न मिलेको छ। यो मेडल हाम्रो आए पनि नआए पनि जे होस् मैले चाहिँ के अपिल गर्न चाहेँ भने हामी प्लेयरहरूबाट धेरै मोर एक्सपेक्टेसन्स गर्नुभयो भने चाहिँ हामीले सायद डिसएपोइन्टमेन्ट दिन सक्ला, तर त्योभन्दा चाहिँ एक्सपेक्टेसन्स भन्दा नि हामीलाई चाहिँ बिलिभनेस गरिदिनु अनि बिलिभनेस राखिदिनुहोस्, त्यसपछि चाहिँ हामीले अझै धेरै कुरा ल्याउन सक्छौँ होला। अनि त्यही हो, त्यति बेला चाहिँ जे होस् सिल्भर भए पनि भयो है, तर जे होस् मेरो नेपालले चाहिँ अझै मोर डिजर्भ गर्छ भन्ने थियो।
गोल्डको एकदम नजिक पुग्दाखेरि चाहिँ होइन, अब हामीले फ्यामिली म्याच हेऱ्यौँ पनि कहाँनिर अलिकति समस्या भयो जस्तो लाग्छ, के मिस गरे जस्तो चाहिँ लागेको छ कि छैन?
मलाई धेरै मिस गरेको जस्तो लाग्छ टेक्निकल्ली वाइज। अनि त्यो चाहिँ त्यो म्याटबाट निस्किने बित्तिकै मैले चाहिँ के अरे I'm gonna improve my training भनेर भनिसकेको थिएँ। सो अब ट्रेनिङमा चाहिँ इम्प्रुभ गर्छु त्यो कुराहरू चाहिँ।
अब कस्तो खालको इम्प्रुभमेन्ट चाहनुहुन्छ? अब कोचको साथ एकदम राम्रो छ होइन, अब तपाईँहरू अब बाहिर गएर ट्रेनिङहरू गऱ्यो भने अझ राम्रो हुन्छ कि होइन? अब कस्तो किसिमको ट्रेनिङ तपाईँलाई जरुरी छ जस्तो लाग्छ आगामी दिनमा योभन्दा ठुलो सफलताको लागि?
हामीले चाहिँ ट्रेनिङ वाइज चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा नै गुरुले पनि छुट्याउनु भइसकेको थियो। अनि हाम्रो डिस्कसनमा चाहिँ धेरै क्याटेगोरीमा हाम्रो लेभल अप गर्नुपर्ने जनाएको छ, पाएको हामीले चाहिँ पायौँ, एनालाइसिस गऱ्यौँ।
एनालाइसिस गरेको छौँ।
अनि जे होस् त्यसलाई नै हामीले डिफाइन गरेर लाने हो। अनि एक्सपोजर्सहरूको पनि कुरा भइरहेको छ। अनि
उसलाई उसँग मैले कुरा पनि गरेको थिएँ बिचमा, if you want then तिमी चाहिँ अबोर्डको लागि ट्रेनिङ गर्न कहीँ जान्छौ कि भन्ने मैले सोचेको थिएँ। सदस्यज्यूले भन्नुभएको थियो कि मलाई ट्रेनिङ गर्न कहीँ जाने इन्ट्रेस्टेड छ भने पठाउँ उसलाई भनेको थियो। तर she doesn't want to go outside. उसले उसको कुरामा चाहिँ ट्रेनिङ यहाँ गर्छु तर च्याम्पियनसिप खेल्न जान्छु, त्यो चाहिँ एउटा वातावरण चाहिँ मिलाइदिनुहोस् भनेर भनेको छ। ट्रेनिङ यहीँ ठिक छ मलाई, तर एक्सपोजर टुर्नामेन्ट खेल्न चाहिँ जान्छु भन्ने कुरा चाहिँ लगभग त्यही अनुसारले हामी प्लानमा अगाडि बढ्छौँ होला।
एरिका यसमा जस्तो तपाईँले 6वटामा 8वटा होइन, 6वटामा 8वटा जित्नु भएको छ होइन, त्यो 6वटामा 8वटा यसरी मेडल जितिरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? जतिखेर पनि म मेडल जित्नै सक्छु भन्ने एउटा कन्फिडेन्ट हुन्छ कि के हुन्छ, के लाग्छ त्यसमा चाहिँ?
यसमा चाहिँ मेडल जित्न सक्छु भन्दा पनि मेडल जित्न सक्छु भनेर त्यो एक्सपेक्टेसन गरेर खेल्यो भने चाहिँ बिग्रिँदो रहेछ। अनि मेन कुरा चाहिँ म एउटा एथलिट भएपछि चाहिँ मैले चाहिँ यो म्याटमा गएपछि आजको यो एसियन च्याम्पियनसिप म्याटमा गएर सिकेको कुरा चाहिँ म त्यहाँ एसियन मेडलिस्ट भनेर जाने होइन, म चाहिँ त्यहाँ एथलिट भनेर जाने हो।
योपालि त्यही भएको हाम्रो खास
फर्स्ट सुरु चाहिँ मैले आफू हारेको सम्झेर त्यो एक्सेप्ट गर्न चाहिँ सक्नु पर्यो, त्यसपछि चाहिँ जित आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब वर्ल्ड च्याम्पियनसिपमा हामी के एक्सपेक्ट गर्न सक्छौँ?
एक्सपेक्ट
बिलिभ गरिदिनुहोस्, उसले अघि भनिसक्यो, बिलिभ गरिदिनुहोस्, राम्रो खेलोस् भन्ने बिलिभ गरिदिनुहोस्, केही न केही राम्रो पर्फर्मेन्स हुन्छ।
बिलिभ गर्दैन,
अब उसले यहाँबाट पनि अलिकति मनमा पनि लागेको छ नेक्स्ट टुर्नामेन्ट चाहिँ एकदम म राम्रो खेल्छु भन्ने कुरा हो। अब होप फर the best.
कस्तो लाग्यो आजको यो welcome चाहिँ?
एकदमै राम्रो। यो त at the wind Nepal wins भने जस्तो।
हामीलाई फेरि यो एसियन गेममा मिस भएको थियो क्या कुरा। एसियन गेममा आउँदाखेरि समवेयर के एक्सिडेन्ट के भइरहेको थियो होइन, अनि 11जनाको त्यो मरेको भएर त्यो स्टप भएको थियो नि, त्यो आज फिल चाहिँ त्यो एसियन गेम चाहिँ फिल चाहिँ आज भइरहेछ क्या।
सो केही भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई, आफ्नो फ्यामिलीलाई कि यो मेडलको लागि, यो विनको लागि?
जे होस् हाम्रो नेपाल चाहिँ अगाडि आउँदैछ। मेरो साथी मेरो टिममेट्सहरूले पनि उस्तै पर्फर्मेन्स गर्नुभएको थियो। अझ कति स्पिरिटहरू भन्छ नि, म सायद बाहिरबाट डराइरहेको थिएँ होला, तर उनीहरूको लाइक भोइसहरू एकजना हाम्रै टिममेट्सले चाहिँ कस्तो खेल्न मन लागिसक्यो भन्नुभएको थियो कि हामी वार्मअप जोनमा जाँदाखेरि चाहिँ कस्तो खेल्न मन लागिसक्यो भनेर भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ म सायद हल्का नर्भस थिएँ होला, तर त्यति बेला मेरो नर्भसनेस चाहिँ हट्यो। अनि त्यो गेमको लागि म त गेम खेल्न पो आएको त, म किन नर्भस भइरहेको, म त खेल्नु पर्ला आएको हो जस्तो भएको थियो। अनि उहाँहरूको स्पिरिटले चाहिँ मलाई एकदमै हेल्प गरेको थियो। Thank you so much my team, अनि thank you.